कार्यक्रम भ्लग भरे जान्छ युट्युबमा, हेर्नु भन्नु केही।
बाबु
होइन, अब आगामी बार्बिक्यूमा सम्पूर्ण कस्केलीलाई त यो आउनै पर्छ।
आउनुपर्छ।
अरू पनि सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनी जापानमा रहनु जति सबै आउनुहोस्, सदैव माया गर्नुभयो, फेरि पनि माया गर्नुहोस्। र योपालि हामीले नाच्ने गाउने रमाइलो पनि गर्न मिल्ने खोलाको तिर रोजेका छौँ है। बस्न घन्चाङ मन्चाङ जे भए पनि रमाइलो गर्न सजिलो ठाउँ छ र सबैजना पाल्नु हुनु विनम्र अनुरोध गर्छु।
ल हाम्रो मासाजीलाई केही बोल्नको लागि दुई शब्द।
ल नमस्कार है। कास्की पोखरा समाज जापानद्वारा आयोजना गरिएको छैटौँ बार्बिक्यू रमाइलो भेटघाट तथा नेपाली दाजुभाइ बिचको एक आपसी भाइचारालाई अझै प्रगाढ बनाऊँ भन्ने उद्देश्यले गर्न लागि छैटौँ बार्बिक्यूको तपाईँ स्वयं उपसंयोजक कुल बास्तोलाज्यूको यो युट्युब भ्लग च्यानलबाटै म सम्पूर्ण जापानमा रहनुभएका हाम्रा विशेष गरी कस्केली दाजुभाइहरू, नेपाली र सँगसँगै आफूसँगै काम गर्ने साथीभाइ जापानी र तपाईँ अन्य विदेशी साथीहरूलाई पनि ल्याएर तपाईँको 7 महिनाको 7 तारिक हाम्रो इचिकावामा चाहिँ कार्यक्रम हुँदैछ। हामी प्रकृति सँगसँगै चाहिँ हरेक आर्टिफिसियल र नेचुरल जुन रूपमा पोखरा छ त्यस्तै मौसममै हामीले बार्बिक्यू गर्न गइरहेको हुँदा सम्पूर्णलाई हामीले चुलो निमित्त गऱ्यौँ, हामीलाई आतिथ्यता गर्ने अवसर दिनुहोला। हस् त, धन्यवाद।
कोषाध्यक्ष सूर्यजी,
अहिले भर्खरै हनुमल केसी फर्केको अवस्थामा फेरि हाम्रो कास्की समाजको हनुमल केसी।
ल नमस्कार सबैजनालाई। अब हाम्रो 7 महिनाको 7 तारिक बार्बेक्यूमा सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू पालिदिनु होला, सादर निमन्त्रणा गर्दछु।
त्यसै गरी हाम्रो कोषाध्यक्ष तोया ढकालजी पनि यहाँ मसँग
ल है।
सबैले नमस्ते, सबैजनाले राम्रै भइसक्यो।
हुनुहुन्छ।
हाम्रो 7 महिनाको 7 तारिक बार्बिक्यू कार्यक्रम सबैजनाको उपस्थित भई कार्यक्रम सफल बनाइदिन अनुरोध गर्दछु।
नमस्ते। छैटौँ कास्की पोखरा समाजले आयोजना गरेको छैटौँ बार्बिक्यूमा म उपसंयोजक भएर काम गरिरहेको छु र सम्पूर्ण जापानमा रहनुहुने सम्पूर्ण नेपालीहरू लाई सबैलाई निमन्त्रणा गर्न चाहन्छु। र यो कुनै न कुनै विशेष रूपमा तपाईँहरू कुनै न कुनै कोणबाट यो हाम्रो बार्बिक्यू एउटा तपाईँहरूलाई फलदायी रहनेछ भन्ने हामीले आशा गरेका छौँ र यसलाई हामीले महोत्सव उत्सवभन्दा पनि महोत्सवको रूपमा मनाउन गइरहेका छौँ। सम्पूर्ण जापानवासी कस्केली लगायत सम्पूर्ण नेपालीवासी जापानीहरूलाई हामी चोलै निम्तो दिन चाहन्छौँ। लोकेसन हाम्रो चिबाको इचिकावामा रहेको हुनाले र हामी यो सबै कुराहरू हामी डिस्प्लेमा पनि म राख्नेछु, तर तपाईँले भिडियोलाई राम्रोसँग अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद, नमस्ते।
लाइक सब्सक्राइब गरिदिनु होला
त्यो त अब जीवनजीले गर्नुहुन्छ।
र यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।
धन्यवाद।
ल।